हाई गाइज, आज चाहिँ मलाई यो अटोमिक ह्याबिट्स प्लस हैन कन्सिस्टेन्सी कसरी के कुराहरू कस्तो कन्सेप्ट हुनुपर्छ, हुनुपर्दो रहेछ अथवा के के सिकियो भन्ने कुरामा रिसेन्टली मैले चाहिँ अटोमिक ह्याबिट्स पढिरहेको छु। सो के के कुराहरू इन्साइट पाएँ भन्ने कुराहरूमा चाहिँ छलफल गर्नु मन लागेको छ। मेन पक्ष इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि चाहिँ जुन मैले सिकेको थिएँ बच्चैदेखि हैन, अथवा मेरो माइन्डसेट सबैको होला नहोला हैन, मेरो माइन्डसेटमा चाहिँ मेहनत कन्सिस्टेन्सी भनेको चाहिँ एकदमै लागि पर्नुपर्छ, एकै दिनमा एकदमै खतरा गर्नुपर्छ। फर इक्जाम्पल पढ्न बस्यो भने एकदमै खतरा पढ्नुपर्छ दिनभरि लगाएर हैन। यस्तो यही भिडियो बनाउने क्रममा पनि मेरो कन्सिस्टेन्सी खासै थिएन, अहिले पनि हुन्छ हुँदैन थाहा छैन। तर मैले के सिकेँ भन्दाखेरि स्मल स्टेप्सहरू लिने, सानो कुराहरूबाट सुरु गर्ने, त्यो गर्नु पर्दो रहेछ हैन। एकैचोटि ठुलो भन्दा पनि कन्सिस्टेन्ट हुनु पर्दो रहेछ भन्ने कुरा चाहिँ सिकेँ मैले। त्यो कुरालाई छलफल गर्ने क्रममा के कस्तो कुराहरू आउँछ। ओके, अब छलफल गरौँ हैन। अटोमिक ह्याबिट्स भन्नाले के भन्न खोजेको उहाँ राइटरले? अटोमिक ह्याबिट्स भन्नाले हाम्रो जुन हामी जेले बनेका छौँ एटम्सहरू, सानो कणमा पनि ह्याबिट फर्मेसनको कुनै कन्सिस्टेन्सी गर्नु पर्यो, कुनै काम गर्नु पर्यो, कुनै स्किल सिक्नु पर्यो, एजुकेसन, बिजनेस, सबै कुरामा चाहिँ सानो एटम जस्तो सानो कणमा पनि पावर हुन्छ। सानो ह्याबिटले, एउटा स्टेपले पनि कन्सिस्टेन्सी ल्याउन सक्छ र बिग गोल्सहरू अचिभ गर्न सकिन्छ भन्ने कुराहरूमा। यो चाहिँ मेरो लागि एकदमै काम लाग्ने चिज जस्तो लाग्यो मलाई, त्यही भएर सेयर गर्न मन लाग्यो मलाई। किनभने यही युट्युब च्यानलदेखि लिएर कुनै कुरामा अलिकति क्रिएटिभ खालको होस्, त्यो कुरामा हामीलाई के फिल हुन्छ हामीलाई भन्दाखेरि एकै दिनमा एउटै भिडियो एउटै कुरामा चाहिँ मैले एकदम पर्फेक्ट हुनुपर्छ भन्ने जस्तो लाग्छ। अनि मैले कति पढाएको थिएँ, जुन पर्फेक्सनिजमको हामीलाई एक किसिमको चाम, पर्फेक्सनिस्ट बन्न मन लाग्छ, कुनै काम पर्फेक्ट भन्नाले त्यसमा फियर पनि जोडिएको हुन्छ। म फेल भयो भने मलाई कसैले के भन्ला, यो सब कुराहरूले हाम्रो फोकस तानिरहेको हुन्छ भन्ने कुराहरू। सो पर्फेक्सनिजममा फोकस नगरिकन स्मल स्टेप्स चाल्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मैले पनि सिक्ने मौका पाएँ। So I'm trying to apply it in my daily habits. Let's see म कतिको अगाडि बढ्न सक्छु। ओके, सरी अलिक ब्लर आयो मेरो कार्ड्सहरू। अटोमिक ह्याबिट्स भन्नाले सानो सानो स्टेपमा पनि तपाईँले डेली निरन्तर अभ्यास प्र्याक्टिस गर्नुभयो भने, फर इक्जाम्पल कुनै गुड ह्याबिट्स, राम्रो बानी सिर्जना गर्न मन लाग्यो भने एकैचोटि पर्फेक्ट खोज्नुभयो भने असफल भइन्छ, स्मल स्टेप्सबाट सुरु गर्नु भन्छ। र अर्को चाहिँ 1% इम्प्रुभमेन्ट, 1% इम्प्रुभमेन्ट डेली गर्न सक्यो भने मात्रै अथवा त्यसरी सोच्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा। किनभने 1% डेलीले मात्रै पनि ठुलो चाहिँ चेन्ज ल्याउन सक्छ। कम्पाउन्डिङ इफेक्ट हुन्छ, जस्तो हामीले फाइनेन्समा पढ्थ्यौँ होइन, कम्पाउन्डिङ भन्नाले तपाईँले थोरै सेभिङले त्यसलाई इन्भेस्ट गर्नुभयो भने एकैचोटि ठुलो रिजल्ट भन्दा पनि कम्पाउन्ड हुँदै हुँदै चाहिँ ठुलो रिजल्ट दिन्छ भन्ने कुराहरू। ओके, अब यसमा चाहिँ हामीले हामीसँग भएको डिजिटल टुल्स, एप्स, इक्विपमेन्ट्सहरू युज गर्न सकिन्छ। जस्तो कुनै ह्याबिट फर्म गर्न मन लाग्यो भने अलार्म्सहरू राख्ने अथवा चाहिँ विभिन्न किसिमको टेक्नोलोजीहरू युज गर्ने, इन्भाइरोमेन्टलाई आफ्नो अनुरूप बनाउने। एकदमै ठुलो कुरा यसले के गर्छ भन्दाखेरि आफ्नो इन्भाइरोमेन्ट, जुन इन्भाइरोमेन्टमा तपाईँ बस्नु भएको छ, काम गर्दै हुनुहुन्छ, त्यो इन्भाइरोमेन्टले धेरै फरक पर्छ भन्ने कुरा।
कम्युनिटी इङ्गेजमेन्ट, तपाईँको साथीभाइ सर्कल कुन खालको सोसियल कन्टेक्स्ट छ, त्यसले पनि तपाईँलाई कन्सिस्टेन्ट हुने नहुने, कस्तो खालको ह्याबिट्स फर्म हुने भन्ने कुरामा मद्दत गर्दछ। तपाईँलाई कुनै एउटा खालको ह्याबिट क्रिएट गर्न मन छ भने त्यस्तै खालको कम्युनिटी, त्यस्तै खालको इङ्गेजमेन्ट भएको समूहमा चाहिँ आबद्ध हुन सुझाव दिन्छ। अनि माइन्डफुल प्र्याक्टिस, माइन्डफुल तरिकाले अवेर भएर क्रियाकलापहरू गर्नुभयो भने अगाडि बढ्न सजिलो हुन्छ। रिपिटेटिभ मात्रै होइन, माइन्डफुल प्र्याक्टिस गर्नु भन्छ। र कल्चरल इन्टिग्रेसन, यसलाई चाहिँ तपाईँ कस्तो कल्चरमा हुनुहुन्छ, कुन कल्चरको तपाईँलाई प्रभाव छ त्यो कुराले पनि, अथवा कल्चरल गोल कस्तो छ तपाईँको त्यो कुराले पनि तपाईँलाई कस्तो ह्याबिट फर्म हुने अथवा कुन ह्याबिट फर्म हुनमा मद्दत हुने भन्ने कुरा म्याटर गर्छ। फर इक्जाम्पल, तपाईँलाई रिलिजियस बन्न मन लाग्यो भने त्यस्तै खालको रिलिजियस ग्रुप्सहरूमा सामेल हुनुहोस्। तपाईँलाई राइटिङ अथवा क्रिएटिभ काम मनपर्छ भने त्यस्तै खालको ग्रुप, त्यस्तै खालको कल्चर भएको अर्गनाइजेसनको मान्छेहरूसँग आबद्ध हुनुहोस्, होइन? यो कुराले असर गर्छ, जस्तो cultural integration. Social media influence, कस्तो खालको तपाईँहरू कन्टेन्ट हेर्दै हुनुहुन्छ, होइन? आजकल सोसियल मिडियाको चाहिँ सबै खालको प्रभाव हामीमा पर्छ, कहिलेकाहीँ नेगेटिभ ह्याबिट्स पनि सिर्जना हुन जान्छ। सो सोसियल मिडिया इन्फ्लुएन्स, त्यसको कन्टेन्ट तपाईँले कसरी कन्ज्युम गर्दै हुनुहुन्छ त्यो कुराले पनि तपाईँलाई ह्याबिट फर्मेसन र कन्सिस्टेन्सीमा म्याटर गर्छ। Sorry, transforming habits for a better life. तपाईँलाई कुनै पनि ह्याबिट ट्रान्सफर्म गर्न मन लाग्यो अथवा कन्सिस्टेन्ट हुन मन लाग्यो भने मैले सिकेको बुकहरूबाट यो स्पेसली एटोमिक ह्याबिट्स प्लस अरू पनि केही कुराहरू छ, होइन, डिस्कसन्सहरू के भन्दाखेरि जुन मैले सिकेको थिएँ अथवा मेरो माइन्डसेट कि एकै दिनमा बिग केही इन्फ्लुएन्स, बिग केही गर्नुपर्छ भन्दा पनि स्मल स्टेप्सले चाहिँ अगाडि बढ्न मद्दत गर्छ। पर्फेक्सनिजम भन्दा सानो सानो स्टेप्स इम्पर्फेक्ट भए पनि गर्नुपर्छ र तपाईँको इन्भाइरोमेन्टलाई तपाईँले चाहिँ तपाईँको ह्याबिटसँग म्याच हुने खालको बनाउनुपर्छ। फर इक्जाम्पल, डेस्क सफा गर्ने हो कि अथवा तपाईँको कस्तो कस्तो खालको, होइन, टुल्सहरू, टेक्नोलोजीहरू युज गर्ने हो, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भन्ने कुरा हो। सो इन्भाइरोमेन्ट क्रिएसन, पर्फेक्सनिजमभन्दा अलिकति टाढा रहने र कन्सिस्टेन्सीलाई फलो गर्नलाई कल्चरल अथवा चाहिँ त्यस्तै खालको कम्युनिटीसँग कोहेसन आबद्ध हुने, ताकि त्यसको इन्फ्लुएन्स तपाईँलाई पर्छ र तपाईँलाई त्यो खालको क्रियाकलापमा कन्सिस्टेन्सी अगाडि बढ्न हेल्प हुन्छ भन्ने कुरा। सो यसमा हाम्रो मेन लेसन के रह्यो भन्दाखेरि ह्याबिट फर्म गर्न अथवा कन्सिस्टेन्ट हुनलाई हाम्रो माइन्डलाई, ब्रेनलाई हामीले असिस्ट गर्ने खालको क्रियाकलापहरू गर्नुपर्छ भन्ने। So thank you for today.